हेलो साथी, आज हरि बोधनी एकादशी, तुलसीको पूजा, तुलसीको विवाह भगवान विष्णुसँग गर्ने र सिँगार पटार गरेर आज तुलसीको पूजा गर्ने सनातन हिन्दू परम्परामा रहिआएको छ। र अहिले हामी तुलसीलाई सिँगार पटार गरेर अब यहाँ नुहाई धुवाई गरेर पूजा गर्ने कार्यक्रम गर्दैछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ, हरेक सनातनी हिन्दूहरूको घर अगाडि तुलसी रोपिएको हुन्छ, जुन तुलसी आध्यात्मिक रूपमा पुजिन्छ भने औषधीय गुणको रूपले सयौं रोगको उपचार हुन्छ तुलसीले। हजुर बिहान उठ्ने बित्तिकै तुलसीको हरियो बिरुवालाई हेर्नुभयो भने हजुरको आँखामा शान्ति आनन्द आउँछ र आँखालाई चम्किलो बनाउँछ, आँखा रोगहरू पनि निको हुन्छ, हजुरले देख्न सक्नुहुन्छ। र बिहान बिहान तुलसीको दलन पात टिपेर हजुरले भगवान शालिग्रामलाई चढाउन सक्नुहुनेछ र त्यो चढाएको तुलसी अर्को दिन बिहान हरेक बिहान दिन चिया पकाएर पिउनाले हजुरको स्वास्थ्यमा ठुलो समाधान गर्दछ, रोग लाग्दैन। हजुरहरूले बिहान बिहान जुन तुलसीको पात टिपेर भगवान शालिग्रामलाई चढाउनुहुन्छ त्यो तुलसीको पात अर्को दिन बिहान चिया बनाएर हेर्नु है, आफै आउँछ कि आउँदैन हेर्नु है,
जसमिन जानकारीको लागि धन्यवाद भगवान।
ऊ आफै ऊ सर्र डुब्यो, पुरै हाँगै हल्लियो हेर्नु है, हेर्नु है,
डाक्टर जस्मिन थापा बुढा नीलकण्ठबाट आज हरि बोधनी एकादशी ठुलो एकादशीको रूपमा पनि परिचित रहेको छ। भविष्य किताबमा यो हरिबोधनी एकादशीको महत्त्वको विषयमा पनि उल्लेख गरिएको छ र देशका विभिन्न नारायण मन्दिरहरूमा यति बेला एकादशीको महिमा र मेला।
आफै सर्लकै डुब्छ छेउमा लगायो भने त ऊ हेर्नु है, गुरुत्व आकर्षण हुन्छ जस्तो छ यसमा, हेर्नु है। ल यो रातो फुलको हेरौँ है त, यो यसको पातले तान्छ कि तान्दैन। यहीँ टसाउँदा नि तानेन, यी देख्नुभयो, पानीभित्र हाल्दाखेरि लु खै तान्यो, देख्नुभयो, यहाँ छुवाउँदा नि ताने छैन। ल यति नजिक ल तानेन, हल्लिँदा नि हल्लिएन। यो पात हेर्नु, देख्नुभयो। अब गुलाबको फुलको पातमा हेरौँ है त। गुलाबको फुलको पातमा, गुलाबको फुलमा हेरौँ है, ताने छैन। यो गुलाबको फुलको पातमा हेरौँ है त, छ खै पुरै पानीमा डुबाउँदा नि के हुँदैन। यो भयो रुदिलोको पातमा हेरौँ है त, छ, तान्यो छैन, तान्यो तानेन खै, यति नजिक लाँदा पनि तानेन।
अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी ओलीमाथि गम्भीर आशंका व्यक्त गर्न थालेका छन्।
यो राम तुलसी, यसको पनि के हुन्छ हेर्नु है।
अमेरिकी सैन्य गठबन्धन अन्तर्गतको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौतामा अमेरिकाले गरिरहेको दबावमा के होला भन्ने चासो उठ्दैछ।
यो रुख पुरै रुखै हल्लिन्छ हेर्नु है।
यस्तोमा ओलीले एमसीसी भन्दा घातक एसपीपी सम्झौता गर्न खोजेको आरोप प्रचण्डले लगाए।
गम्भीर प्रकृतिको अर्को चिज छ, तपाईँहरूले सायद महसुस गर्ने एसपिपी भनिन्छ त्यसलाई।
देख्नुभयो,
त्यो एसपिपीलाई पनि अहिलेका प्रधानमन्त्रीजीले अघि
यो पुरै तानिएर सोरेर आउँछ।
लागि बसिरहेको हामी देख्न सक्छौँ र त्यस्तै यहाँ विभिन्न सुरक्षा निकायका टोलीहरू पनि
तुलसीको नजिक लग्यो भने पात आफै आउँछ हेर्नु है।
यहाँ खटिएको हामी देख्न सक्छौँ।
ठ्याक्कै
यहाँ विभिन्न स्कुलहरूबाट विद्यार्थीहरू पनि जुन मजदुरहरूलाई लाइनमा बस्नका लागि गइरहेको हामी
देख्न सक्नुहुन्छ हेर्नु, तुलसीको पातको नजिक लग्यो भने स्याट्ट आफै नुक्छ। ऊ देख्नुभयो,
लौ कसरी?
देख्छौँ।
जसमिन, जस्तो अब
त्यस्तै हरिबोधनी एकादशी।
यो हेर्नु है,
आयुर्वेदिक हिसाबबाट पनि तुलसीको निकै महत्त्व रहेको छ। खास गरेर औषधि उपचार र विभिन्न बहुगुणयुक्त तुलसीको महत्त्व रहेको छ यसको।
यो आफै नुक्छ हेर्नु है।
लौ कसरी?
र एउटा वैज्ञानिक दृष्टिकोणबाट यो तुलसीको जुन पूजा गरिन्छ, विवाह गरिन्छ।
ल हेर्नु है, ऊ देख्नुभयो, हेर्नु हेर्नु है,
व्यक्तिले चाल्ने कदमबाट नै धेरै कुरा हेर्न सकिने स्थिति देखिन्छ।
हेर्न सक्नुहुन्छ है। तुलसीलाई आफै पानी खान आउँछ।
टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
ऊ
केपी ओली नेतृत्वको सरकार बनेमा विदेशी शक्ति माओवादी केन्द्रले अध्यक्ष प्रचण्डले अहिलेसम्म गरिरहेका छन्।
यहाँ गुरुत्वाकर्षण हुन्छ क्या हो कि, हेर्नु है आफै। ल
प्रतिक्रियावादीहरूले सरकार बनाइदिएको नीतिमाथिको आरोप प्रत्यारोपले अब।
गर्दछ। यसै गरी देशभक्ता नारायण मन्दिरमा विशेष पूजा गरी एक व्रत गरिन्छ। यसै गरी गोदावरी नारायण स्थानमा पनि आजदेखि कार्तिक शुक्ल पूर्णिमाका दिनसम्म विशेष मेला लाग्नेछ। अझ मैदानको बाटोमा आज।